केपि तेरो पाराले दुःख पाए साराले भ्रष्टाचारी भनेर त्यहाँ त्यति मात्रै गरेको थिएन, त्यहाँ नदेखिएको मात्रै हो। शेरबहादुर देउपा केपि ओलीहरूलाई मान्छेले थुके, त्यो चाहिँ सम्पादकहरूलाई नभनिदिनु भने हो, कसको कारणले थुकेको? अनि के भन्छन् थाहा छ? यो दुर्गा प्रसाइले केपि ओलीको भनाइ के छ अरे भने दुर्गा प्रसाइले हामीलाई गरी खानै नदिने भयो, मान्छे उचालेर समुद्र नभएको देशमा रेलको अफिस, त्यो पानी जहाजको अफिस खोलेर तलब खुवाएको छ। अनि धन्न त्यहाँ त्यति मात्रै भएछ र हतार हतार भाषण गरेर भागेछ। अनि तिमीहरूले सिकेको यही हो, तिमीहरूले बुझेको यही हो भन्छन्। उनीहरूले सिकाएकै त्यही हो त, उनीहरूले बुझाएकै त्यही हो। आज समृद्ध नेपाल सुखी नेपाली भनेर केपि ओलीले बोल्दै गर्दा म केपि ओलीलाई नै, केपि ओलीकै शब्द सापट लिएर के भन्छु भने म उहाँलाई प्रधानमन्त्री त भन्दिनँ, किनभने प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन, उहाँ मारवाडीको पार्टनर हो। म यो एकपल्ट होइन हजारपल्ट भन्छु, हजारपल्ट होइन, मलाई लगेर उहाँले फाँसीमा चढाउँदै गर्दा पनि म यही कुरा भनेर जान्छु। मैले यति राम्रोसँगले केपि ओली चिनेको छु, यति राम्रोसँगले प्रचण्ड चिनेको छु, यति राम्रोसँगले शेरबहादुर देउपा चिनेको छु, यति राम्रोसँगले गगन थापा चिनेको छु, विश्व प्रकाश शर्मा चिनेको छु। मैले नचिनेको सायद मान्छे छैन र सङ्गत नगरेको। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई बचायो भने नि कसैले बचाउँछ? त्यो दुर्गा प्रसाइले बचाउँछ, दुर्गा प्रसाइको अभियानले बचाउँछ। किनभने मैले यिनीहरूको नारी छामिसकेको छ। म केपि ओलीलाई समृद्ध नेपाल सुखी नेपाली भन्दै गर्दा तिमीले मारवाडीलाई समृद्धि बनायौ कि सर्वहारा वर्ग र भुइँ मान्छेलाई तिमीले समृद्धि बनायौ? तिमीलाई म यहाँबाट प्रश्न गर्छु, आज गरिबको भोट लिएर सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर तिमी कसको वकालत गर्यौ तिमीले सदनमा? कुलमान सिंह घिसिङले फर्जी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन। किन पर्दैन तपाईँलाई थाहा छ? आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा नवीकरण गर्न दिँदैछ। पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले त्यो फाइल उठाएर लगेर क्याबिनेटबाट सदर गराउँदैछन्। तपाईँलाई मैले भनिनँ, कम्बोडियामा एमालेका विष्णु रिमाल, केपि ओली सहितको सतीशलाल अग्रवाल, सतीशलाल आचार्य भन्ने मान्छे जो कम्बोडियामा पनि उनको एनसिएल छ, एनसिएल त्यो कम्पनी छ, नेपालमा पनि तिनै मान्छेको छ, यी सबै पार्टनर हुन्। त्यसको लेखाजोखा प्रमाणसहित म केही दिनमा देखाउँछु, म भिजुअलमा देखाउँला। मैले त्यसै कम्बोडियामा लगानी छ भनेर भनेको थिएन। मैले बोलेपछि कतिवटा मिडियाले बोले, तपाईँहरूलाई थाहा पाउनुभयो होला होइन, होला कम्युनिस्ट भनेर भनियो, मैले पनि साथ दिएँ। मैले त प्रचण्डलाई 20 वर्ष साथ दिएँ, सैनिक हिरासत बसेँ 6 महिना, मेरो दाजु त्यहाँ हुनुहुन्छ। हामी दुईजनालाई एउटै घरको दुईवटा छोरालाई लगेर चाहिँ हिरासतमा, सैनिक हिरासतमा थुन्दाखेरि त्यो परिवार, त्यो मेरो आमा कति रोइन् होला, मेरो बुवा कति रोयो होला, मेरो परिवारमा कस्तो भयो होला। त्यति मात्रै होइन, यो त हिजो अस्ति 60 सालमा गणतन्त्र आउने बेलामा हामी थुन्यौँ। 2028 सालमा उद्योग सञ्चालन गर्ने, सिनेमा हल सञ्चालन गर्ने मेरो आमाको बुवालाई काटेर मारियो, केपि ओलीहरूले काटेर मारे, नेपाली उद्योगीहरूलाई काटेर 28 सालमा धर्मप्रसाद ढकाललाई त 128 टुक्रा गरे होइन सूर्यलाई, तपाईँहरू के हुनुहुन्थ्यो होइन? पदमबहादुर गिरीहरूलाई मार्न खोजे हो नि, कसो कसो गरेर बाँचे त्यतिखेर। नेपाली उद्योगीहरूलाई मारेर आज पवन गोल्यान, पशुपति मुररका के अरे दीपक मल्होत्रा पार्टनर केपि ओलीका, यो कुरो भन्दाखेरि पक्रिने अरे, दुर्गा प्रसादलाई पक्रिने भनेर धेरै कोसिस गरे। मैले भने मलाई नचलाऊ है, तिमी जहाँबाट चलेका छौ दुर्गा प्रसाई पनि त्यो बाटो राम्रो थाहा छ, तिमी कहाँबाट चलाएर छौ भनेर मैले एकपल्ट भनेको थिएँ। अहिले पनि भन्छु, राणाकालमा धर्मभक्त शुक्रराज शास्त्रीहरूले लाई झुन्ड्याएर मारेको थियो नि, खरीको रोग के छ, सायद केपि ओलीलाई थाहा छ कि छैन, मलाई चाहिँ थाहा छ, त्यहाँ छ, त्यहाँ छ। म यो नागरिक बचाउनको लागि त्यहाँ एकपल्ट होइन 1000 पल्ट झुन्डिन तयार छु। म केपि ओलीलाई त्यही भन्न चाहन्छु, 1000 पल्ट, एकपल्ट होइन।
म टाउकोमा कफन भन्छन् नि साथीहरू, कफन होइन, म 83 वर्षकी मेरी आमा र दुर्गा माता पाथिभरा भगवतीलाई पनि साँची राखेर यो व्यवस्था परिवर्तन भएन भने म पाथिभरा माताको तपाईँको अनुहार हेर्न म फर्किदिनँ भनेर आएको छोरो हो पाथिभरा मातासँग। म यो देशको व्यवस्था परिवर्तन भएर कुनै दिन कार्यकारी पुग्ने भयो भने म पाथिभरा माताको काखमा गएर कसम खान्छु पहिलोचोटि। म त्यत्तिकै आएको होइन, म दुर्गा माताको भक्त हुँ। मैले भनेको कुरा हरेक कुरा पुगेका छन्। मैले के भनेको थियो, नेपालीले के सपना देखेको थियो, म यी उदाहरण यी हेर्नुहोस्। पवन गोल्यानले सकेको एउटा परिवार, आमा र छोरा हुनुहुन्छ, डिप्रेसनको शिकार हुनुहुन्छ, कतिखेर झुनिएर मर्ने हो, सुसाइड एटेम्प गरेको भन्नुहुन्थ्यो। यता आउनुहोस् आमा, भाइ पनि आउनुहोस्, हिम्मत राख्नुहोस्। हिजो झोलामा डोरी बोकेर हिँड्या चेलीबेटीहरू यो अभियानमा लागेपछि आज अरूलाई बचाउने भएर हिँडेका छन्। ल हेर्नुहोस्, पवन गोल्यानले उहाँहरूको फ्याक्ट्री पनि खायो, पैसा पनि खायो। आज गुन्डा पठाउँछ। म त्यो गुन्डाहरूलाई के भन्छु भने नि, पवन गोल्यानलाई के भन्छु भने, गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाइ हो। गरिब र सर्वहारा वर्गको भुइँ मान्छेहरूको बाला साहेब ठाकरे भनेको दुर्गा प्रसाइ हो। यो कुरो केपि ओली, केपी ओलीका सबै र गुन्डाहरूलाई हेक्का रहोस्। जहाँ भन्छौ म त्यहीँ आउँछु, रिङ गरेर खेलौँ। को डन रहेछ फैसला हुन्छ, को गुन्डा रहेछ फैसला हुन्छ। त्यसले गर्दाखेरि के थियो होला सपना? फ्याक्ट्री चलाउला, मिठो खाउँला, गाडी चढाउला भन्ने सपना आज सबै उडायो होइन आमा? आज रुनुहुन्छ मलाई फोनमा, हरेक नेपालीको यही हुँदैछ। गएको हप्ता मेरो दाइ पनि झुनिएर मर्नुभयो, मेरो बडौको छोरा ब्याङ्क करप्ट हुनुभयो नि होइन दाइ? हरेक नेपालीको घाँटीमा नि पासो छ, को पहिला झुनिने भन्ने मात्रै हो। तपाईँहरूलाई म के भन्छु भने हाम्रा विष्णु जङदेखि लिएर सबै गफ नगर्नुहोस्, बाँच्नुहोस् खुट्टा अपराधीहरूका। अनि के गर्नुपर्छ भन्नुहोस् न। यिनीहरूले हिजो उद्योगपति काटेको थियो भने नि हामीले अपराधीलाई काट्दा के बिग्रिन्छ? के बिग्रिन्छ? अपराधी, देशद्रोही, तस्कर, दलाल, हेर्नुहोस् त। अनि तपाईँहरू यो परिवारलाई हेर्नुहोस्, देवी सङ्ग्रौला ऋण एसोसिएसनको अध्यक्ष, तपाईँ जस्तो मान्छेले उहाँहरूलाई न्याय दिलाउन सक्नु भएन भने तपाईँहरू मेरो अगाडि नआउनुहोस्, तपाईँहरू मेरो अगाडि नआउनुहोस्। म लिखित श्रेष्ठलाई पनि के भन्छु भने नि, काठमाडौँ जिल्ला इन्चार्ज हो, जान्नु भएन, बुझ्नु भएन तपाईँहरूले होइन, यहाँको नेवारी समुदायलाई उठाउनुहोस्। हरेक नेपालीले आज मूल्य चुकाउनु पर्ने, मेरा चेलीबेटीहरू बेचिएर लघुवित्त र सहकारीको किस्ता तिर्नुपर्ने, दैनिक 100 जना चेलीबेटी बेचिएका छन् यहाँ। यो आवाज बोलेको हो दुर्गा प्रसाइले। म आज पनि के भन्न चाहन्छु भने यो अनुहार हेर्नुहोस्, यी आमाको अनुहार हेर्नुहोस्, उहाँहरू कुन वर्गको मान्छे हो? राम्रो मध्यम वर्गको व्यवसायी हो। आज यस्तो मान्छेको हालत के भएको छ? मैले हिजो आवाज नउठाइदिँदाखेरि त यस्तो थियो भनेदेखि थिएन। मैले आवाज उठाउनुभन्दा अगाडि के गरेर चाहिँ मारवाडीहरूले बुझ्नुभयो कुरो? भनेपछि त्यही पवन गोल्यानलाई आज केपि ओली बोकेर गएर 2 अर्ब 78 करोड रुपियाँ पैसा मिना दिँदैछन् बिजुलीको। मैले के भनेको, बिजुलीको पैसा, एनसिएलको पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिर्दिउँ न, गरिबहरूलाई झुन्डिनबाट जोगाउन, गरिबहरूलाई झुन्डिनबाट जोगाउँ र उहाँहरू जस्तो मध्यम वर्गको व्यापारीहरूलाई 25 देखि 30 वर्षको 5% ब्याजमा पैसा तिर्ने मौका दिउँ न। तपाईँहरूलाई त्यो मौका दिउँ, तिर्नुहुन्छ नि तिर्नुहुन्न? मैले भनेको जम्मा यति हो। किन आज तपाईँहरू किन उठ्नुहुन्न? मैले 79 साल फागुन 1 गते मेचीमा राजाको हातबाट दियो बालेर आज यहाँसम्म आउँदाखेरि मैले कति हन्डर खाएँ तपाईँहरूको लागि, मैले गाली खाएँ, बेइज्जती खाएँ, कालो मोसो खाएँ, डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन दुलामा छ, कुन दुलामा छ? मैले यसो खुट्टो मात्रै टेकिदिएको थियो, मैले यसो खुट्टो मात्रै एउटा देब्रे खुट्टो मात्रै टेकिदिएको थियो, दाहिने खुट्टो त टेकेकै छैन मैले। अब दाहिने खुट्टो मङ्सिर 7 गते आम नागरिकको साथमा अब आउने मङ्सिर 7 गते दुर्गा प्रसाइले टेक्छ। तपाईँहरू साथ दिने कि नदिने हो? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण युवाहरूलाई के भन्छु भने, आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, उहाँहरूलाई बस्नुहोस् आमा, त्यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् न। म उहाँहरूलाई के भन्छु भने, आज यस्तो परिवार बिगारेको छ, फुटपाथमा ल्याएको छ, मैले सुसाइड एटेम्प गरेँ भनेर भने मलाई एक दिन नगर्नुहोस् है, म बचाउँछु भने होइन भाइ, म बचाउँछु, मेरो कुनै नाता सम्बन्ध मेरो फुपू मामा होइन, तर मेरो नेपाली, मेरो दाजुभाइ, मेरो मातृभूमि, मेरो आफ्नो एउटा सन्तान हो, सन्तान सिद्धिनु हुँदैन भनेर म लागेको मान्छे हो। म त्यत्तिकै मैले यो अभियान चालेको होइन, यो अभियान मैले त्यत्तिकै ल्याएको थिएन। यो अभियान आउनुभन्दा अगाडि ब्याङ्कको ब्याज कति थियो? 18% थियो, थियो कि थिएन? 22% थियो कि थिएन? आज 9%मा आयो, आयो कि आएन? कसले गर्दा ल्याएको? अनि म बाटोमा उफ्रिने साथीहरूलाई पनि के भन्छु भने, राष्ट्रप्रेमी साथीहरू, दलालहरूलाई होइन, जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई नेपालको माया छ, नेपालीहरूको माया छ, म उनीहरूलाई के भन्छु भने, आउनुहोस् हाम्रो अभियानमा जोडिएर अघि बढौँ। प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, म खप्तड जान्छु। मलाई प्रधानमन्त्री हुनु छैन, तर नेपालीलाई मुक्ति दिलाउने काम गरौँ, नेपाल र नेपालीलाई आजाद गराउने काम गरौँ। हेर्नुहोस् त, यहाँ हस्पिटलका कुरा आउँछन्, लघुवित्तका कुरा आउँछन्, सहकारीका कुरा आउँछन्। मैले बोलेको थिएँ कि थिएन मारवाडी सबै जान्छन् भनेर? पिपी खेतान गयो होइन दाइ, सिपी खेतान गयो होइन, राजेन्द्र खेतान गइसक्यो। पवन गोल्यान यो विशाल ग्रुप एनआइसी ब्याङ्कवालाले दुबईमा हेड अफिस बनाए, पहिला हेड अफिस यहाँ थियो, सारिसके। 30 जना व्यापारीले 35 खर्ब रुपियाँ लिएर भाग्दैछन्। त्यसमा यो भगाउनेमा सबैभन्दा नीतिगत भ्रष्टाचारीको नाइके भनेको, नाइकेहरूको पनि नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपि ओलि र आरजु देउपा हो। होइन, मलाई साइबर ब्युरो लाउने अरे के ब्युरो लाउने भन्छन्। साइबर ब्युरो लागे त्यही यही भने बापत लगेर उ गर्ने होइन, त्यही थुन्ने होइन। लैजाऊ भाइ थुन, मैले भनिसकेँ त 1000 पल्ट थुन, 1000 पल्ट खरीको बोटमा झुन्ड्याउ, तर दुर्गा प्रसाइ तिमीहरूलाई नसिद्धाइकन शहीद हुँदैन, शहीद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाइ हो, त्यत्तिकै दुर्गा माताले पठाएको होइन। तपाईँहरूले के बुझ्नुहोस् भने, जहाँ महिलाहरूको ज्यादा बढी उपस्थिति हुन्छ, जहाँ गरिब र सर्वहारा वर्गले साथ दिन्छ, त्यो मुद्दा कहिल्यै हारेको छैन, त्यो मुद्दाले कहिल्यै हारेको छैन। त्यसले गर्दाखेरि तपाईँहरू, म यहाँदेखि उता जतिखेर पनि मङ्सिर 7 चाहिँ भने जतिखेर पनि आन्दोलनको घोषणा गर्न सक्छु, जतिखेर पनि नेपालभरि र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म आवश्यकता हेरेर आन्दोलन मैले जतिखेर पनि भन्न सक्छु। तपाईँहरू आइदिनुहुन्छ कि हुँदैन? यहाँ सिटी बजारमा मात्रै भएन नि, अहिले सुन अनि घरमा गयो सुत्यो। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस्, यही शब्द मैले यहाँ बोलेँ अनि मलाई पक्रेको छैन, यही शब्द त्यो सन्तोष राजावादीहरूले पक्री बोल्दाखेरि उहाँ खेती खेती लगेर थुनेछन्। हेर्नुहोस् त, म के भन्छु भने हजुरबाउलाई, हजुरबाउ अब तपाईँको दिन धेर छैन, हाम्रो पालो आउँदैछ, भोलि हामीले पनि त्यो गर्नु नपरोस्। अहिले शेरबहादुर देउपा र केपि ओलीको ठाडो निर्देशनमा मान्छे छानी छानी थुन्ने काम हुँदैछ अरे।
थुन्ने काम हुँदैछ अरे। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू त्यस्तो काम नगर्नुहोस्, केटाकेटी खेल नखेल्नुहोस्। अब तपाईँलाई 34 वर्ष त जनताले खेल्न दिए त, अब हामी खेल्न दिँदैनौँ, अब हामी खेल्न दिँदैनौँ, जति खेल्नु खेल्यौँ। तपाईँलाई म एउटा कुरा भन्छु, लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance, त्यहाँबाट रेटिङ कम्पनी, त्यस पछाडि तपाईँको सेयर बजार, 9वटा चिज, त्यस पछाडि व्यापार, 10वटा चिज, जम्मा 30 जना मारवाडी, 30वटा परिवार, 16 परिवार मारवाडी, 10 परिवार नेपाली छ, 29 परिवार र 30 जना नेता छन्। तपाईँले बुझ्नुभयो कुरो, बुझ्नुभयो नि? सबै पैसा विदेशीका हातमा दिएर, त्यो पनि पवन गोल्यान भनेको बर्माबाट लखेटिएको मान्छे हो। पवन गोल्यान भनेको पशुपति मुरारका, यिनीहरू भारत गयो नि, भारतमा जाँदाखेरि भारतबाट त्यहाँ चाहिँ राम्रै मान्छेहरूले के भन्दै तु इधर से किया आए थे लोटा लेके, तु अभी घुम्ता आए नेपाल में ट्रक में पैसा लेके घुम्ता आए, कहाँ से पैसा आया? बेटा जनक। यहाँबाट यिनीहरू नक्कली नोटको कारोबार गर्ने, भारू नक्कली नोटको कारोबार। र म इन्डियाको, म एम्बेसीको मान्छे, रका मान्छे कोही हुनुहुन्छ भने तपाईँहरूलाई यो देशबाट खतरा नेपाली नागरिकबाट छैन, मारवाडीहरूबाटै छ, यहाँका नेताहरूबाट छ, कम्युनिस्टबाट छ, काङ्ग्रेसबाट छ, यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूको कारणले तपाईँहरूको देश ध्वस्त होला। यी त जति पैसामा, यी त तपाईँको कलकत्ताका सोनागाछीका छन्, त्यहाँ सोनागाछी भन्ने एउटा मान्छेले बुझ्छ, त्यस्ता मान्छे हुन् यिनीहरू। यिनीहरू पैसा भएपछि नै पुग्छ। तपाईँले एउटा कुरो के छ भने म भदौ यो असोज मङ्सिरभन्दा अगाडि कार्तिक र मङ्सिरको बिचमा म एउटा सार्वजनिक गर्दैछु। एलओडीमा कसको लगानी, टावरमा कसको लगानी, एनसिएलमा कसको लगानी, महाकालीमा कति पैसा बुझेको छ, सबै रेकर्ड ल्याइदिउँला, सबै एक एक। मैले भने त केपि ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाइ छ, दुर्गा प्रसाइ पुग्छ, यो कुरा बाहिर ल्याउँछ। त्यसले गर्दाखेरि मैले अघि हेमशङ्कर दाईले पनि भन्नुभयो सहकारीको पैसाको विषयमा अझै तपाईँहरू कन्फ्युज हुनुहुँदो रहेछ। सहकारीको पैसा त खाएर भागे, सबैभन्दा बढी खाने भनेको एमाले हो। एमालेको कामै मास्टर सहकारी लघुवित्त होइन दाइ, हस्पिटल, कलेज, टोटल एमालेको कामै धन्दा त्यही भएछ। लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, वनमा एमाले, खोलामा एमाले, रेलमा एमाले, टावरमा एमाले, पानी जहाजमा एमाले। हेर्नुहोस्, जम्मा यो देशमा चढ्ने मान्छे एक रेल मान्छे छैनन्। जनकपुरमा रेल ल्याएर तिरपल ओढाएर राखेको छ। अनि के भन्छन् थाहा छ? समृद्ध नेपाल सुखी नेपाली अरे। त्यो होइन, समृद्ध मारवाडी सुखी एमाले। कुरा भन्नुभयो। अनि त्यहाँबाट अब थुक्न थाले जनताले। त्यसले गर्दाखेरि मैले केपी शर्मा ओली, खड्ग प्रसाद ओली, मेरा हजुरबुवालाई मैले साथ दिइराख्दाखेरि नि खड्ग प्रसाद ओलीको हाइट के थियो भन्नुहोस् त सूर्य दाई। जब मैले छोडेर नि उनको कुरो बाहिर ल्याइदिएपछि आज केपी ओलीलाई थुक्न थाले कि थालेनन्? भनेपछि केपी ओलीलाई के भन्छु भने नि म महाभारतको लडाइँ अनि भगवान् कृष्णलाई सम्झ। शक्ति दुर्गा प्रसाईसँग थियो एमालेमा, छोड्यो दुर्गा प्रसाइले एमाले। भगवान् कृष्णले नि महाभारतको लडाइँ छोडेर हिँडेपछि नि अर्जुनको शक्ति गएको थियो कि थिएन? तिमीहरूको एमाले सकियो, काङ्ग्रेस सकियो, माओवादीको त अहिले मैले देखेको बाउ छोरी उता पश्चिमतिर अहिले मर्निङ वाक गर्दै थिए। त्यो मर्निङ वाकलाई हिजो बन्दुकले हान्दा त केही भएन, मर्निङ वाकले केही हुन्छ? हाँसोको पात्र नबन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के गर्नुहोस् भने यो गरिबको तपाईँहरू नआत्तिनुहोस् नि, घर लिलाम भयो भनेर लिलाम हुन दिनुहोस्, कसले किन्छ किन्न दिनुहोस्। दुर्गा प्रसाइ त्यो दिन पुगेको दिन नि पहिलो त्यहाँ बालुवाटार पुग्नै पर्दैन, मेरै घरबाट भूमि सुधार मन्त्री त्यहाँ नियुक्ति गरेर नि तपाईँहरूका पहिलाका धनी पुर्जा कुन स्थितिमा छन् 24 घन्टाभित्रमा घरमा पुर्याउने आदेश गराउँछु। आदेश, आदेश। यी मारवाडी त हुँदैन नि, यिनीहरूका त खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्ड्याइनेछु भने नि म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल के कुरा गर्नुहुन्छ? मलाई 1 रुपियाँ कमाउनु छैन, 1 रुपियाँ 4 आना कमाउनु छैन, तर मलाई मेरो देश मेरा नागरिकहरू बचाउनु छ। र सम्पूर्णलाई म तपाईँहरू जुन एउटा कमिटी बन्दैछ ललितपुरमा, त्यो कमिटी यस्तो बनोस्, बारुद जस्तो बनोस्, पड्कियोस् जहाँ पनि। दुर्गा प्रसाईको कमिटी भनेपछि नि त्यो टुक्रे डनसन छन् सबै भागुन्, छाती फुलाएर नि म हिँड्दाखेरि एयरपोर्टमा नेता लुक्छन्, यसले ठोक्छ भनेर। ए तस्करहरू कहाँ हिँडेको भन्छु, मेरो छेउमा आउँदैनन्, त्यहाँ एयरपोर्टमा कहीँ भेट्यो भने हैसियतै छैन। ल हेर्नुहोस् त, योगेश भट्टराईले बोलेको हेर्नुहोस् त, त्यही जनयुद्धको कारण। हिजो रोल्पामा जाँड छानेर बस्ने के अरे त्यो ओन्सली घरती आज सभामुखमै, त्यही जनयुद्धको कारणले हो नि त। त्यही 17,000 बम बारुद पड्काएर हो नि त गोली हानेर। त्यसैको कारणले केपि ओली आज प्रधानमन्त्री छ। बोयलगाडा भनेको नि केपि ओलीले त्यतिखेर प्रचण्डले जनयुद्ध हाँक्दै गर्दा, गणतन्त्रको कुरा गर्दा हेर्नुहोस् आज त्यहाँ कुर्लेको देख्छु। त्यो गगन थापा र विश्वप्रकाशको त कुरै नगरौँ, अस्तिसम्म गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले चुप लागेर बसिया छ, भाउजू बन्धु भनेर बसिया छन्। तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था फ्याँकिन्छ। यो व्यवस्था भनेको के हो भन्दाखेरि काउसो जस्तो भएको छ। यो व्यवस्था भनेको लुतो हो, लुतो। यो व्यवस्थालाई लुतोको दबाई लाउँथे नि दाइ, पहिला सेतो दल थियो नि उहिले, अहिले त सेतो दल हो, अहिले एउटा लुतोमा दबाई दलेपछि दबाई दल्नुपर्छ आम नागरिकले। र बन्दुकका मोहरीमा देश चलाउँछु भनेर हेर्नुहोस् त, गणतन्त्र हामीले किन ल्याएको? हिजो राजाले बोल्न दिएनन्, पढ्न दिएनन्, लेख्न दिएनन् भनेर हामीले गणतन्त्र ल्याएको हो, हो होइन? त टुँडी खेलमा यिनीहरूलाई मुख छाड्दाखेरि देश राम्रो बनाएको थियो भने मुख छाड्दैन थियो नि त, स्वागत गर्थे होला नि। ल यिनीहरूलाई नि म सोध्छु, केपि ओलीलाई तिमी बिहान गएर बेलुका एउटा गाडीमा उता मुङलिन पुगेर फर्क्यौ न, तिम्रो समृद्ध नेपाल सुखी नेपाली उति मुङलिनदेखि यता देखिन्छ, अनि किन टाढा उ गर्नु छ केही कुरो? बनेपा पुगेर फर्किन सकिँदैन हो दाइ। बनेपा सबै बाटा भट्काएर चाहिँ नि तपाईँको हात्ती पुरिने खाल्टा छ, धुलो खाएर मान्छे क्यान्सर रोगी भएर चाहिँ मान्छे मर्ने स्थिति छ। एयरपोर्टतिर गएर हेर तपाईँको चाहिँ नि युद्ध भूमि भएको संसार लडाइँ भएर मान्छे मर्छन् कि जस्तो मान्छे भाग्नेको देशको हुन्छ नि कुहिरो, शरणार्थी जीवन बिताउने। ए एयरपोर्टमा रोवाबासी रोएर हिँडेका छन् मान्छे, किडनी फेर्न पाएको छैन भनेर आएर रुन्छ मसँग मान्छे। ए विदेशमा यहाँ किडनीको पनि मान्छे आएको छ कता, यहीँ हेर्नुहोस्, यहीँ आइपुगेको छन्, यहीँ हेर्नुहोस्, खोइ माग खोलौँ खोलौँ। अब उहाँको किडनी फेर्नुपर्ने अरे होइन? केपि ओली आफै होइन के भन्छन् केपि ओली गिर्निस बुकमा नाम लेखाउने होइन, 4वटा किडनी हालेर। तपाईँहरूलाई थाहा छ दुईपल्ट किडनी फेर्ने मान्छे को छ संसारमा, गिर्निस बुकमा लेखिन्छ भनेर भनेको। केपि ओलीलाई म के भन्छु भने भरे हेर्न लगाऊ, नभए आफै हेर भाउ, हजुर भाउ, कमसेकम एउटा किडनी फेरिदेऊ, फेरिदेऊ। मैले त्यति भनेको। त्यो कम्बोडियाको लगानी ल्याएर हुन्छ के गरेर हुन्छ, फेरिदेऊ फेरिदेऊ हजुर भाउ। हेर्नुहोस् यो अनुहार, डायलाइसिस गर्नलाई हेर्नुहोस् खेतभरि हस्पिटल बनाएका छन्, डायलाइसिस गर्नलाई मान्छे चाहिँ हस्पिटल बनाएर चाबी लगाएर राखेको छ, हस्पिटल बनाएर चाबी लगाएर राखेको छ। अनि के भन्छन् एमाले थाहा छ, हामीले त 450वटा हस्पिटल बनायौँ, दमकमा बुर्ज खलिफा बनायौँ, हेर्न जाँदैनन् कोही भन्छन्। दमकमा माथि खोलाका बगरमा लगेर, महा खोलाका बगरमा लगेर बुर्ज खलिफा बनाइदिएको छ 2 अरब रुपियाँ लगानी गरेर। अनि त्यो बुर्ज खलिफामा चढ्ने मान्छे चाहिँ नि दाइ साउदी र कतार पठाएर, अमेरिका पठाएर, अनि बुर्ज खलिफामा को आउँछ? अहिले मिनबहादुर गुरुङलाई ल्याउ न तिमी ल्याउन त्यहाँ केही गरेर भन्छन्, मिनबहादुर गुरुङ त्यहाँ गएर झुनिनलाई लिन्छन्, के चल्छ र लिनु? है अब त्यो बुर्ज खलिफा अस्ति हेर्न गएको जम्मा भित्र चारवटा पिल्लर रहेछ, खाएछन् हावामा पैसा। हेर्नुहोस्, त्यो राज्यको सम्पत्ति त्यसरी दोहन गरेछ। त्यो 2 अरब रुपियाँ लगानी गरेर यो किडनी ट्रान्सप्लान्ट मात्रै गर्ने र डायलिसिसको लागि मात्रै एउटा हस्पिटल बनाइदिएको भएदेखि के हुन्थ्यो? र म के भन्न चाहन्छु भने यो व्यवस्था परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गरे दिन सबैका धनी पूर्जा फिर्ता हुन्छन्। 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण यसै देशलाई ऋण लाग्यो उसै ऋण लाग्यो, होइन त? अरू 2-4 खरब रुपियाँ थपिएला, तर यस्ता मान्छेको उपचार हुन्छ। यस्ता मान्छेलाई उपचार गर्ने हस्पिटलहरू फ्री हुन्छन्, शिक्षा फ्री हुन्छ, स्वास्थ्य फ्री हुन्छ। त्यो गर्ने तरिका दुर्गा प्रसाइलाई थाहा छ। त्यसले गर्दाखेरि मैले भने त केपि ओलीलाई, आऊ केपि ओलि प्रधानमन्त्री, तिमीहरू सबैजना आऊ मसँग सिक, राजनीतिक पनि सिक, व्यापार गर्ने तरिका पनि सिक, देश।